यो फाइटमा जाँदाखेरि, I mean like, हुन त फाइटभन्दा अगाडि हामीले कुरा गरे हो, होइन? सो तर सबै कुरा भनिन्छ भनिँदैन भन्ने कुरा पनि हो, होइन? यो फाइट कतिको तिमी स्ट्रेस्ड आउट थियो कि थिएनौ? कसरी लिएको थियो यो फाइट, यो अपोनेन्टलाई?
फर्स्टचोटि भन्दाखेरि चाहिँ अलिकति मलाई यो फाइटमा सबैभन्दा डर लागेको थियो, किनकि पहिलादेखि चाहिँ चुङरेनलाई चाहिँ म लाइक एक वर्ष अगाडि उसको फाइट भएको थियो नि त, त्यतिखेर फ्यानै भएको थियो कि उसको म।
पहिलादेखि नै वाच गरेर आयो तिमी?
पहिल्यैदेखि। फर्स्टमा यसको फाइट 2021मा सिक्किममा मन्दिपसँग हुने भनेको थियो क्या।
भनेको थियो।
तर लकडाउन क्यान्सल भयो क्या।
क्यान्सल भयो।
त्यतिखेर लाइट वेटमा खेल्थ्यो ऊ। अनि त्यहाँदेखि उसको हेरिरहेको थियो क्या फाइट हुँदाखेरि, लाइक उहाँ एमएफएन खेल्नदेखि हेरिरहेको उसको फाइट, हरेक फाइट। अनि त्यसले लास्ट फाइट जुन खेल्यो नि कान्तराज भन्ने, उसको म पहिला फ्यान थिएँ क्या। म इन्डियामा एमएमए सुरु गर्दा इन्डियामा सबैभन्दा दामी फाइटर उही थियो क्या, चलेको अलिक टेक्निकल डोमिनेट गर्ने फाइटर उही थियो क्या। अनि उसको फ्यान थिएँ म। अनि योसँग एमएफएनमा हुने भए मलाई चाहिँ कान्तराजले जित्छ है यो फाइट चाहिँ, खतरा फाइटर हो जस्तो त्यो थियो कि मैले मानेको थिएँ क्या। अनि त्यसलाई हराएपछि चाहिँ चुङ्रेन त ल
हराए पनि डोमिनेट गरेको थियो।
नेक्स्ट लेभल हो, सेकेन्ड राउन्डमै हरायो, ल चुङ्रेन जस्तो कहिले बन्ने होला त्यो भएको मलाई एक वर्ष अगाडि। अनि ब्रेभ खेल्दाखेरि नि लाइक अनि रोड टु युएफसीहरूको कुराहरू भइरहेको थियो नि त। अनि रोड टु युएफसीमा चुङ्रेन पनि जाने भन्यो, ल चुङ्रेनसँग फाइट पऱ्यो भने त सक्दिनँ होला, त्यो हुन्छ नि, त्यो अटोमेटिक नै त्यो पहिल्यैदेखि हेरे भएर चाहिँ ऊ चाहिँ माथि राखेको मैले राम्ररी स्टडी गरेको छैन कि उसको फाइटको यो राम्रो यो नराम्रो, एउटा फाइटरको उसले चाहिँ ऊ चाहिँ खत्रै फाइटर हो त्यो राखेको थिएँ क्या।
जस्ट जेनरली फ्यु फाइट्स यताउति हेऱ्यो।
अनि कोचले भन्यो योसँग खेल्ने भन्यो, सम्झे लिदिउँ, मुखले चाहिँ भनिदिएँ मैले, ए लिदिउँ कोच कन्फिडेन्सका साथ लगिदिउँ। त घर गएर चाहिँ 2 दिनसम्म मलाई चाहिँ यस्तो गाह्रो भइसक्यो, ल त्यो त खतरा फाइटर हो। अनि मैले त्यसको फाइटहरू हेरेँ सबै फाइट हेर्दाखेरि रेस्लिङ चाहिँ राम्रै छ, तर स्ट्राइकिङहरू हेरेँ, रेस्लिङको नि पार्टहरू हेरेँ मैले। उसको के छ भने रेस्लिङमा लडाउन लडाउँछ तर कन्ट्रोल गर्दैन क्या। इन्डियन फाइटरहरू चाहिँ के गर्दो रहेछ भने लडाएपछि यस्तो थापिराख्ने, उठ्नतिर ध्यान छैन कि उसको हानेको ऊ मात्र ब्लक मात्र गर्ने।
100।
मैले सोचेँ
त्यसरी त कहाँ थापिबस्छु म।
यहाँनिर त म त उठ्छु त, त्यहाँ मेरो ट्रेनिङ पार्टनरहरू कहाँ ब्रेभको च्याम्पियन छ, उनीहरूको अगाडि त उठ्छु यो त होइन, यहाँनिर त उठ्छु। अनि कहाँनिर चाहिँ यसको खतरा, लडाउँछ फेरि उठ्छु। अनि मैले एउटा इन्डियन मेरो साथी थियो बालीमै, उसले भन्यो एफएनमा फाइट भएर तेरो भने, अँ होइन, कोसँग? चुङ्रेसँग। ल चुङ्रेसँग खेल्नलाई त अलिकति स्टेमिना दामी बनाउनुपर्छ, ऊ त 4 राउन्डसम्म नि खेलेको छ खतरा स्टेमिनाका साथ भने। ए है यसको स्टेमिना खतरा छ भयो। एकछिन फेरि त्यो दिन मलाई निन्द्रा लागेन राम्ररी। अनि गएँ अर्को दिन ठ्याक्क जिममा गएँ, माचाय भन्ने छ क्या, त्योसँग रेस्लिङ गराएँ,
चुङरेनको बाउ हो त्यो चाहिँ।
त्यो थाक्यो क्या मेरो अगाडि।
चेचनियाको हो, खामजातको ट्रेनिङ पार्टनर हो माचाएभ भन्ने चाहिँ।
अनि फेदर वेटको यत्रो चौडा सबैभन्दा,
सानोतिनो होइन क्या, वर्ल्डको one of the like top Oktagon भन्ने छ कि एमएमए प्रमोसन, युरोपको बिगेस्ट हो। 80,000 पिपलहरू त्यस्तो स्टेडियमहरूमा गराउँछ, त्यस्तोमा खेल्छ। यङ केटा हो, योभन्दा एक वर्ष सानो होला बरु एजमा।
अनि त्योसँग रेस्लिङ गऱ्यो, साइडमा युकी र पुण्यजित भन्ने इन्डियाकै ब्यान्टमवेट फाइटर हो, पनि राम्रो फाइटर हो क्या, उनीहरू हेरिरहेको थियो। त्यसलाई चाहिँ मैले त्यो दिन के जोस आएछ खै, त्यो थाकेर हुन्छ नि लास्टमा चाहिँ गाह्रो भइसक्यो उसलाई। अनि म चाहिँ हुन्छ नि मेरो अपोनेन्ट यस्तो छ, म चाहिँ होइन थाकिने गएको गाई हुन्छ भने म चाहिँ सुट हानेको खाने लडाएको लडाएँ, तर ऊ फेरि लड्यो कि सेकेन्डमै उठ्छ क्या फेरि, त्यस्तो खतरा छ क्या त्यो,
फिजिकल दामी छ त्यो।
यस्तो चाँडो उठ्छ कि, तर थाक्यो। अनि साइडमा आएपछि त्यो इन्डियन त्यो फाइटरले भन्यो क्या, ए मान्छेलाई त यसरी थकाइरहेछ, यसको अगाडि चुङ्रेन त के हो है। बिस्तारै त्यो कन्फिडेन्स बढ्दै गयो क्या। त्यहाँपछि फेरि इन्जुरीहरू भयो, इन्जुरी भएपछि चाहिँ यस्तो डर लाग्यो। ल
के भएर इन्जुरी भएको खासमा चाहिँ?
त्यो एमएमए स्पारिङ गरिरहेको थिएँ कि, त्यो पछाडिबाट हुक हाल्दाखेरि म चाहिँ यस्तो चिप्ल्यो, खुट्टा अड्क्यो क्या, अनि नि यस्तरी गयो क्या, केटा भयो एकछिन ल भयो।
तर एक हप्तामा ठिक भयो। अर्को हप्ता गरिरहेको थिएँ ट्रेनिङ, बक्सिङ मात्रै स्पारिङ गरिरहेको थिएँ। एउटा कोरियन केटा थियो, मलाई चाहिँ रेस्टिङहरू गर्दिनँ, किकहरू नहाने मेरो खुट्टामा, ए किकहरू चाहिँ बरु हान, बक्सिङ मात्र भनेको। त्यो जोसिएर निमा सुई बाँधिदियो। त्यहाँ अघिल्लो पल्ट आउटसाइड नि, त्यो पल्ट इनसाइड नि, इनसाइड नि यस्तो नराम्रो गयो कि 2-3 दिन त रुम कहाँ बसिरहेँ। त्यहाँपछि चाहिँ मलाई चाहिँ यस्तो डर लाग्यो कि ल मलाई फेरि 2 महिना अगाडि चाहिँ ह्यामस्ट्रिङ इन्जुरी भएर चाहिँ यहाँबाट गएको थिएँ क्या, बिस्तारै स्टार्ट गरेको थिएँ।
लास्ट टाइम यहाँ एनडब्लुसीको लागि आउँदाखेरि?
होइन, ब्रेभ खेलेपछि एक महिनापछि म 1 विक लागेको थिएँ त्यतिखेर क्या, फाइटभन्दा 2 महिना अगाडि।
ए ओके, हामीले पर्चेस गरेर बेला।
हजुर अँ, त्यतिखेर। अनि त्यो 5 विक अगाडि त्यो नि गयो। अनि मलाई चाहिँ यस्तो डर लाग्यो कि ल भगवान्ले चाहिँ मलाई यो फाइट चाहिँ हराइरह के हो, इन्जुरी दिएको दिएछ भएको के। अनि त्यहाँपछि चाहिँ कन्डिसनिङ ट्रेनिङहरू चाहिँ हेभी कन्डिसनिङ ट्रेनिङहरू गरेँ। एङ्की भन्ने त्यहाँ कोच छ कि, कन्डिसनिङ कोच यस्तो राम्रो छ, त्योसँग त्यो स्ट्रेन्थ कन्डिसनिङ गऱ्यो गऱ्यो गऱ्यो। अनि अर्को केटा छ एन्ड्रेस भन्ने, बक्सिङ प्याडिङहरू यस्तो राम्रो गरेको छ। एभ्री डे मर्निङमा त्योसँग प्याड वर्क, अर्को एङ्कीसँग चाहिँ स्ट्रेन्थ कन्डिसनिङ गर्दा गर्दा राम्रो हुँदै गयो। कोच हेरिरहेको थियो जहिले, अनि कोचले जहिले यस्तो भने चुङ्लेन त के हो यसको अगाडि त त्यो भनेर हुन्छ नि, मलाई चाहिँ कन्फिडेन्ट बढाइरहेको क्या। त्यहाँपछि चाहिँ बिस्तारै हेर्दा हेर्दै चुङ्लेनको फाइटहरू धेरै चाहिँ हेरेन मैले चुङ्लेनको फाइटहरू। त्यहाँ पछि चाहिँ म धेरै फाइट हेऱ्यो भने चाहिँ मलाई चाहिँ यस्तो हुन्छ क्या, त्यो उसको एउटै कुरा मात्र देखिरहेको हुन्छु क्या फाइटमा चाहिँ, त्यो कुरा मात्र फोकस गरेर के थाहा उसको नयाँ कुरा पनि छ कि एकचोटि मलाई चाहिँ यस्तो फिल हुन्छ क्या। मैले त्यो ब्रेभको ब्यान्टमवेट च्याम्पियन छ नि निकोस्कीलाई नि सोधेँ, मलाई चाहिँ हेर्नै मन लाग्दैन अपोनेन्टको फाइटहरू, लाइक एक दुईचोटि हेऱ्यो सक्यो, मलाई कहिले हेर्नै मन लाग्दैन। लाइक हुन्छ नि त्यो फाइट अगाडि कोही हेरेको हेरे गर्छ नि, मलाई चाहिँ त्यो 2-3 हप्ता फाइट अगाडि हेर्नै मन लाग्दैन, केही फाइटहरू हेर्नै मन लाग्दैन क्या। अब कसैले भन्छ स्टडी गरिराख्नुपर्छ, अब युएफसी फाइटरहरू नि भन्छ नि राम्ररी स्टडी गरेको थियो, मलाई हेर्नै मन लाग्दैन क्या त्यो।
हो,
त्यसलाई नि सोधेँ, त्यसले नि भन्यो मलाई नि त्यही हो, म नि त्यही हो, एकचोटि हेर्ने हो सर र के के छ राम्रो सक्यो, त्यति हो। मलाई नि त्यही भएको कि लाइक त्यो हेऱ्यो भने उसको एउटै अब जस्तै उसले लेग किकहरू बेसी हान्छ, हेड किक, फोकस त्यसमा मात्र गइराख्ने के, नयाँ कुरा आउने भन्ने त्यो हटिसक्यो क्या। अनि मलाई ठिक छ यसले ए हान्छ, थाहा याद भइसक्यो एकचोटि हेर्दैमा यो किकहरू हान्छ, यस्तो रेस्लिङहरू बेसी गर्छ, रेस्लिङ गर्दा यो पार्टहरू बेसी गर्छ, सक्यो त्यो काममा गऱ्यो। अनि अब नयाँ कुरा जे नि गर्न सक्छु त्यसको लागि रेडी हुनु पऱ्यो, जे नि आउन सक्छ। अब जस्तो हामीले त्यहाँ सरप्राइज दियो नि त, साउथ पाउ गयो, जे नि गर्न सक्छ उसले पनि, जे आए नि मैले चाहिँ रेडी हुनुपर्छ बस त्यति हो।
यो
यस्तो भएर अनि गरिराख्यो गरिराख्यो कोचले चाहिँ यस्तो मलाई त्यो हुन्छ नि भनी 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 मोटिभेट यस्तो गर्यो, दाइले पनि यस्तो गर त्यस्तो गर जहिले एभ्रिडे बनायो भने मलाई कन्फिडेन्ट बढिसक्यो त्यहाँपछि चाहिँ।
अलिकति त आउनु पर्ला र पुरा छोपिदिरहेको ल बल्ल पर्फेक्ट देखेको अनि
अनि त्यहाँपछि चाहिँ इन्डिया जाँदासम्म चाहिँ अब चाहिँ
पर्फेक्ट।
मलाई फिल भइसक्यो कि फाइट चाहिँ जित्छु जित्छु। त्यो इन्डिया जाने बेलासम्म, इन्डिया जानुभन्दा हामीले 2 हप्ता अगाडि मात्र राम्रो ट्रेनिङ गर्नु पायो, त्योभन्दा अगाडि त यस्तो इन्जुरी ए हो हुँदा हुँदै 2 महिना त्यस्तै बित्यो।
लास्ट टाइम तिमी यहाँ आउँदाखेरि चाहिँ कस्तो फिल भएको थियो एक्चुअलमा तिमीलाई अबाउट the fight?